नमस्कार दर्शकवृन्द, यहाँहरूलाई न्यानो अभिवादन साथै यहाँहरू सम्पूर्ण दर्शकलाई नमस्कार गर्न चाहन्छु। म राजकुमार दाहाल योभन्दा अगाडि पनि टेलिभिजनमा मार्फत म बोलिरहेको छु र अहिले बोलिरहेको अवस्थामा पनि म तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने देश विदेशमा रहनुहुनेहरू सबैलाई एउटा भरम फैलिरहेको अवस्था छ, जो कि दर्शकहरूले पनि कति कुराहरू जान्नुभएको छैन, जनताहरूले जान्नुभएको छैन। अनि त्यस कारणले गर्दाखेरि त्यस विषयमा पनि म लिएर यहाँहरूलाई जानकारी दिन चाहन्छु। अब जस्तै नेकपाका पर्यटन मन्त्री जो हुनुहुन्छ योगेश भट्टराईजी, उहाँले जुन चितवन अर्थात् पोखराको जुन घटना स्थलमा जुन चितवनमा भएका त्यो जुन गाडीमा भएको प्लेन ढिलो भएको कारणले उहाँलाई केही समय ढिलो भएको थियो र उहाँले केही समय भएको कारणले उहाँमाथि धावा बोलिएको एउटा कुरा प्रश्नहरू त्यहाँ आइरहेको छ। यो हामीले बुझ्दाखेरि यहाँनिर चाहिँ के भनिएको छ भने देशमा भ्रष्टाचारीहरू भएको छ, त्यसलाई हामीले मनन गर्नुपर्छ, त्यो भ्रष्टाचारीलाई नामानिशान मेटाउनुपर्छ। यो मैले पटक पटक बोलिरहेको छु दर्शकबिनहरू। र योगेश भट्टराईको बारेमा ज्ञानेन्द्र शाहीले, मैले यो पनि अगाडि पनि ज्ञानेन्द्र शाहीलाई भनिरहेको छु, ज्ञानेन्द्र शाहीले धेरैपल्ट भन्नुभएको छ कि योगेश भट्टराईले आफ्नो सालालाई, आफ्नो श्रीमतीलाई, आफ्नो शाखा सन्तानलाई नोकरी र कार्यरत गराउनुहुन्छ भन्ने कुराहरू उहाँले गरिरहनु भएको छ। र यसै गरेर म रेणु दाहाललाई म नेकपा को तर्फबाट चाहिँ उहाँलाई भन्न चाहन्छु कि नेकपाको रेणु दाहाल मेयर हुनुहुन्छ, जो मेयर उहाँले चाहिँ देशमा एउटा चाहिँ राम्रो एउटा कार्यहरू गरिरहनु भएको छ। नेपालको सरकार, अहिलेको सरकारले राम्रो कार्यहरू गरिरहेको अवस्था पनि हामीले जानकारी पाएका छौँ र गरी पनि रहेका छन्। यसमा हामीले धावा बोल्नु पर्छ जस्तो लाग्दैन दर्शक। र अरूको कुरो म के अरे लालबाबु पण्डितले पनि कार्यक्रमहरू गरिराख्नु भएको छ। अनि त्यहाँनिर भन्यो भने पुष्पकमल दाहाललाई बुहारीलाई काम लगाउने, नोकरी लगाउने, सभासद दिने, अनि छोरीलाई दिने, अनि आफन्तहरूलाई दिने यो कार्यहरू भएको छ भन्ने कुराहरू ज्ञानेन्द्र शाही मार्फत हामीले जानकारी पाएका छौँ र उहाँले यो भनि पनि रहनु भएको छ यो के अरे ज्ञानेन्द्र शाहीज्यूले। र अनि अर्को कुरो, हामी केपी ओली शर्मा जो अहिले हाम्रो प्रधानमन्त्री हुनुहुन्छ, जो राष्ट्रको प्रधानमन्त्री, यदि हामीले अहिलेको दुई तिहाईको मतलाई हामीले बेकुफ भन्नु भने पहिला नम्बरमा चाहिँ हामी नै बेकुफ हुन्छौँ र हुनु पनि पर्छ जस्तो लाग्छ मलाई। किनभने हामीले भोट दिएर दुई तिहाई बहुमत दिएर हामीले जिताएर त्यो ठाउँसम्म पुगाउन सफल भएका छौँ दर्शकवृन्दहरू। अनि नेपालको सरकारले हाम्रो देशमा शान्ति, आनन्द र कुशल ल्याएको छ भन्ने एउटा हामीले जानकारी पाएका छौँ। र यति भन्दै म तपाईँहरूलाई भीम रावलको तर्फबाट पनि भीम रावललाई पनि त्यस्तै खालका नराम्रा क्रियाकलापहरू गरेका छन्। नेकपा कार्यकर्ताहरूलाई, नेकपाका मन्त्रीज्यूहरूलाई, नेकपाका सभासदहरूलाई यो धावा बोल्ने, यो चाहिँ जनतालाई दर्शकलाई भड्काउने काम यो अहिलेको ज्ञानेन्द्र शाहीले गरिरहनु भएको छ। यो ज्ञानेन्द्र शाहीले कुनै पनि कुरामा म जान्छु। ज्ञानेन्द्र शाही को हो र के हो भन्ने कुरामा म वास्तविकमा लास्ट अवरमा तपाईँहरूले यो भिडियो सुनिरहनुहोला र हेरी पनि रहनुहोला र बुझी पनि रहनुहोला। वास्तविक ज्ञानेन्द्र शाहीको इच्छा के हो र ज्ञानेन्द्र शाहीले चाहेको के हो र ज्ञानेन्द्र शाहीले भन्न खोजेको कुरा के हो र ज्ञानेन्द्र शाही के चाहन्छ र ज्ञानेन्द्र शाहीले हुन खोजेको कुराहरू के हो, त्यो पनि म तपाईँहरूलाई प्रत्यक्ष गर्न देखाउन चाहन्छु। तर अहिले तपाईँहरू टेलिभिजन के अरे यो लाइभ तपाईँहरूले हेरिरहनुहोला, बुझिरहनुहोला, स्मरण गरिरहनुहोला यसको, किनभने कुनै पनि कुराहरू सत्य सत्य कुराहरू म तपाईँहरूको सामुन्ने आज म ल्याइरहेको छु। योभन्दा अगाडि पनि मैले ज्ञानेन्द्र शाहीज्यूलाई मैले भन्ने गरेको थिएँ कि कुनै पनि कुरामा हामीले सावधानको तरिकाले गर्नुपर्छ, भ्रष्टाचारको निवारण गर्नुपर्छ भने हामी सबै जुट भएर गर्नुपर्छ र त्यसको एउटा सीमा हुन्छ, अफिसरले कुराहरू हुन्छ, अफिसमा भएका कुराहरू हुन्छ, कहाँबाट कसरी भ्रष्टाचारीहरू भइरहेका छन् त्यो कुराहरूलाई हामीले खोजी तलासी गर्नुपर्छ, त्यो म मान्दछु। र यसै गरेर पुष्पकमल दाहाललाई विभिन्न गाली गलोच गरिएको छ। पुष्पकमल दाहालको तस्बिरलाई चाहिँ अहिलेको साइबर मुद्दाले के हेरिरहेको छ, साइबर मुद्दा सरकारले के हेरिरहेको छ, कहिले चाहिँ पुष्पकमल दाहालको फोटोमा बाख्राको चिन्ह बनाएको छ, रेणु दाहाललाई एउटा बच्चाको गोदमा हालिएको बनाएको छ र यसरी नै धावाहरू अपशब्दहरू प्रहार गरिरहेको छ। यो साइबरले तुरुन्त यसलाई कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने मेरो ध्यानाकर्षण गर्न चाहन्छु। यो किनभने मैले हाम्रो प्रधानमन्त्रीज्यू जो केपी ओली शर्मा हुनुहुन्छ उहाँको फोटो र दिव्यानन्द भण्डारीको फोटोलाई पनि मैले फेसबुक मार्फत हेरिरहेको छु। उनीहरूले नराम्रो खालको त्यो चाहिँ फोटोहरू बनाएर के साबित गर्न चाहनुहुन्छ? यदि तपाईँहरू कुन तथ्यले चल्नुभएको छ, के कारणले चल्नुभएको छ र कसरी चल्नुभएको छ, यो कुरो पनि म तपाईँहरूलाई जनाउन चाहन्छु। यो आउँदैछ, समय आउँदैछ, म भन्दै जान्छु, तपाईँहरू सुन्दै जानुहोस्। र म तपाईँहरूलाई यति नै भन्न चाहन्छु, कसैले कसैको लागि मानवता हरण गर्न पाउनुहुन्न र कसैले कसैको जिन्दगीमा खेलवाड गरेर कसैको फोटोलाई चाहिँ एडिट गरेर तपाईँहरूले त्यो नराम्रो खालको शब्दहरू, नराम्रो कार्यहरू गर्नु, तपाईँहरूलाई यो मैले चेतावनी दिइरहेको छु। यो गर्न तपाईँहरूको यो मिल्दैन, यो नगरिदिनु होला भन्ने पनि आग्रह म गर्न चाहन्छु। यसै गरेर झलनाथ खनाल ज्यू उहाँ पूर्व मन्त्री पनि हुनुभयो, अहिले देशका एउटा सभासद पनि हुनुहुन्छ र देशमा रहेर उहाँहरूले कार्यहरू गरिरहनु भएको छ र यो कार्यमा उहाँहरू सबै नेकपाका जति पनि हुनुहुन्छ उहाँहरू एउटा नेकपा भित्र रहेर नेकपाको सिद्धान्तलाई लिएर अगाडि बढिरहनु भएको छ दर्शकवृन्द। र म यही आग्रह गर्न चाहन्छु कि अबदेखि योगेश भट्टराईलाई पनि तपाईँहरूले भनिरहनु हुँदाखेरि, झलनाथ खनाललाई भनिरहनु हुँदाखेरि, माधव कुमार नेपाललाई भनिरहनु हुँदाखेरि तपाईँहरूले यो बुझ्नुपर्छ। पहिला नम्बर के अरे पुष्पकमल दाहाल बेकुफ, रेणुका दाहाल बेकुफ या झलनाथ बेकुफ या के अरे भीमरावल बेकुफ अनि झलनाथ खनाल बेकुफ, माधव कुमार बेकुफ भन्ने कुरामा जाँदाखेरि सबैभन्दा बेकुफ चाहिँ हामी हुन चाहन्छौँ, हुन्छौँ जस्तो मलाई लाग्छ। किनभने यिनीहरूलाई हामीले दुई तिहाई बहुमत दिएर अनि हामीले यिनीहरूलाई त्यो ठाउँसम्म पुर्याएर अनि 5 वर्षसम्म गरेर केही कार्य गरेर देशको उन्नति र प्रगतिको बाटोमा लान्छन् भन्ने सन्दर्भमा हामी सबै नेपाली एक भएर उनीहरूलाई हामीले भोट दिएका छौँ र अहिले उनीहरूले यो दुई तिहाईको सरकारद्वारा उनीहरूले कार्यहरू कामहरू सफलता गर्नुभएको छ भन्ने म विश्वास र यहाँलाई ध्यान आकर्षण गर्न चाहन्छु दर्शकवृन्दहरू। र सबैभन्दा कुरा मलाई अलिकति दुःख लाग्ने कुरा चाहिँ ज्ञानेन्द्र शाहीले बोल्नुभयो। ज्ञानेन्द्र शाहीलाई म एउटा कुरा के आग्रह र एउटा सुझाव सल्लाह दिन चाहन्छु कि जो पुलिसमाथि पत्रकारहरूमाथि तपाईले धावा बोल्न पाउनुहुन्न। तपाईले भन्नुभयो कि पुलिसलाई तपाईले चितवनको पुलिस दानबहादुर मल्ललाई तपाईले सिधा कुरा गर्नुभयो, भन्नुभयो यो चाहिँ दानबहादुर मल्ल भनेको चाहिँ प्रचण्डको पुलिस हो र रेणुकाको पुलिस हो अर्थात् प्रशंसा हो, नेपाल सरकारको होइन भन्नुभयो। यो तपाईलाई यो हक र यो हिम्मत कसले दिएको हो? तपाईले प्रशासनमाथि त्यो बोल्नलाई, त्यो धावा बोल्नलाई त्यो अधिकार तपाईलाई कसले दिएको छ? राष्ट्रमा देशमा भएका मन्त्री परिषदहरूले पनि यो धावा बोलेको छैन, तपाईहरूको निम्ति र विरोधीको गर्नु पनि भएको छैन। र म यति भन्दै पुलिस साथी, प्रशासन साथीहरू, मित्रहरूलाई तपाईहरूले यसरी गाली गलोच नगरिदिन म तपाईहरूलाई आग्रह गर्न चाहन्छु। दानबहादुर मल्ल उहाँको कुनै पनि पुलिसले, कुनै पनि प्रशासनले कहिले पनि जनताको हिफाजत र जनताको संरक्षक र जनताको प्रेम गर्न र जनतालाई बचाउनको निमित्त उनीहरू ढाल र पर्खाल बनेर खडा हुँदछन्। र त्यति भन्दै गर्दाखेरि प्रशासनलाई तपाईहरूले त्यसरी गाली गलोच र पुष्पकमल रेणुको चाहिँ यो हो ऊ हो भनेर तपाईहरूले भन्दा पहिला नम्बर तपाईहरूले यो बुझ्नुपर्छ, प्रशासनहरू भनेको नेपाल सरकारको प्रशासनहरू हो, नेपालीको हो, नेपाल हो, नेपालीको हितको लागि हो। यो तपाईहरू आफ्नो व्यक्तिगतले तपाईहरूले यो नभन्नुहोला। र यति भन्दै म तपाईलाई हाम्रो ऋषि धमालाज्यू, उहाँ पत्रकार हुनुहुन्छ, ऋषि धमालाज्यूले भएका घटनाहरूलाई तर्छक्कै ल्याउनु भएको छ। यो घटना सार्वजनिक गर्नको लागि एउटा मिडियाकर्मीले तपाईलाई बोलाएर तथ्य गर्दाखेरि तपाईँ नेकपाको या त शक्ति भएको पार्टीलाई तपाईले चाहिँ यसरी बोल्नुभयो, यसरी धावा बोल्नुभयो भन्ने कुरा तपाईले गरिरहनु भएको छ। ज्ञानेन्द्रजी, तपाई यति बुद्धिजीवी मान्छे हुनुहुन्छ भने तपाईले यो त्यसरी धावा बोल्न पाउनुहुन्न। र यो ऋषि धमालामाथि जुन पनि तपाईले आरोप लाउनु भएको छ, दानबहादुर मल्लमाथि जुन आरोप लाउनु भएको छ, यो तपाईले फिर्ता लिनुपर्ने हुन्छ। यदि दानबहादुर मल्ललाई प्रचण्डको चाहिँ पुलिस भनेर अर्थात् प्रशासन हो भनेर तपाईले बोल्नु भएको छ, यो तपाईको बोलीलाई कुनै मान्यता हुँदैन। तपाईलाई स्पष्ट मैले भन्नुपर्दाखेरि तपाईलाई मैले यति तपाईलाई भने, द्वारीलाल चौधरी, इटहरीका द्वारीलाल चौधरीलाई पनि भ्रष्टाचारीको अभियोग पत्रकार महोदयहरूले लगाउनु भयो, तर द्वारीलाल चौधरी भनेको उहाँ एउटा सिद्धा कार्य नेकपाको एउटा इमान्दारी र एउटा बुद्धिजीवी र नेकपाले पाएको एउटा असल कार्यकर्ता हो र उसमाथि धेरै भ्रष्टाचारीको आरोपहरू पनि लगाइएको थियो र उहाँले खुलास्त रूपमा आफ्नै कार्यकर्तालाई पनि नसम्झिकन, आफ्नै कार्यकर्तालाई नबुझिकन आफ्नो गल्तीलाई गल्ती हो भनेर उहाँले त्यसको निवारण गर्नुभयो, त्यसको पहल गर्नुभयो। त्यसको लागि पनि उहाँलाई फ्रिडमहरू पनि पत्रकार महोदयहरूबाट आएको हो। यो किन म तपाईहरूलाई भनिरहेको छु भन्दाखेरि के हामीलाई आजभन्दा धेरै वर्षको याद छ कि हामीले ठाडो शिर गरेर बोल्न सक्दैनथ्यौँ साम्राज्यको वादीको छेउमा। हुन त सबै अहिले नेपाली जनताहरूलाई थाहा छ, लोकतन्त्र र गणतन्त्रले आज हामीलाई खुलासा गराइएको छ र हामी धावा नबोलिकन हाम्रो मनमा लागेका इच्छा र हामीले बुझेका कुराहरू हामीले गर्न सक्छौँ। यसमा तपाईहरूले गुन्डा सम्झिनुहुन्छ मलाई भने ओके छ, यदि बुद्धिजीवी सम्झिनुहुन्छ भने ओके छ, यदि सत्य कुरा हो भन्नुहुन्छ भने त्यो पनि ओके छ। तर हेर्नुहोस्, गुन्डा भनेको गु हो, हामी गु होइन। तपाईलाई म एउटा उदाहरण दिन चाहन्छु। मैले सानोमा पढेको थिएँ कछुवा र खरायोको कथा। त्यसमा खरायो धेरै फुर्ती थियो, चुलबुले थियो। अनि कछुवालाई भनौँ, कुनै फेदको रुखमा त पहिला छिटो पुग्छस् कि अनि म पुग्छु भनेर भन्दै गर्दा कछुवाले मननमा गरो, म त बिस्तारो हिँड्छु, तर खरायो त चुलबुले छ, ऊ त धेरै छिटो कुद्छ, छिटो पुग्छ। उसले धम्की दियो खरायोले, तर कछुवाले हार मानेन। कछुवाले भन्यो, ठिक छ, ल हामी यही काम गरौँ। बाजी गरियो। बाजी गरिसके पछाडि कछुवा हिँड्दा कछुवा आफ्नो बाटो, आफ्नो सिधा स्टेट लिएर कछुवा हिँडी नै रह्यो। केही पर पुगे पछाडि खरायोले सोचो, कछुवा भनेको त घिस्रिँदै आउने हो, तर म खरायो हुँ, त्योभन्दा म छिटो पुग्छु भनेर उरिए हरियो घाँसमा सुतो। तर कछुवा आफ्नो सिद्धान्त आफ्नो ठाउँमा नपुगुन्जेल उसले सुतेन। उसले मिहिनेत गरेर त्यो ठाउँसम्म पुग्नलाई उसले रात दिन नभनिकन हिँड्दै गयो, जाँदै गयो। जाँदै जाँदाखेरि कछुवा निदाइरहेको थियो, खरायो निदाइ, अनि झसङ्ग बिउजेर हेर्दाखेरि कछुवाले त त्यो पिपलको गाछी अथवा कुनै गाछीलाई छोइसकेको थियो। अब यसमा तपाईहरूलाई मैले जानकारी किन यसरी गराएको छु भने नेकपाको सरकारले कार्यहरू गरिरहेको छ, एकदम नियमले गरिरहेको छ, कछुवाको तरिकाले गरिरहेको छ। 2 वर्ष भइसकेको छ। 2 वर्षको अवधिमा नेकपाको सरकारले धेरै राम्रो कार्यहरू गरिरहेको छ। नेपालको सरकारलाई गाली गलोज गर्नुभन्दा तपाई एउटा खरायो हो र खरायो जति नै फुरफुर गरे पनि कछुवालाई जित्न सफल भएन। यो तपाईलाई म एउटा चेतावनी सम्झिनुहोस् या फ्रिडम सम्झिनुहोस्, जे पनि सम्झिनुहोस्, यो तपाईलाई मैले ज्ञानेन्द्रज्यूलाई यो मैले भन्न लागिरहेको छु। र अर्को कुरा तपाईले याद गर्नुहोस्, बाघको स्वरूपमा तपाईहरूलाई थाहा छ, बाँदरको स्वरूपमा बाघको स्वरूपमा बिरालो पनि हुन्छ, तर बाघ बाघै हो। बिरालो जति नै बाघको स्थान लिन खोजे तापनि त्यो बिरालो नै हो, त्यो बिरालो नै हुन्छ। त्यसकारणले बाघसँग बिरालोले कहिले पनि आफ्नो औकातलाई म एउटा बिरालो हुँ भन्ने सोच्नु पर्दछ ज्ञानेन्द्र शाही। र नेकपाको सरकार जसले जे भने पनि यो टाइगर हो, यो एउटा शक्तिशाली एउटा के अरे के भन्छ नेपालीमा यो बाघ हो। त्यसकारणले तपाई दुधको साँची बिरालो नबन्नुहोस् ज्ञानेन्द्रजी, दुधको साँचो बिरालो नबन्नुहोस्। तपाईलाई थाहा छ अम्बे खरेलसँग तपाईले बालकृष्ण सुरेन्द्र भण्डारी, ज्ञानेन्द्र शाही, यो तपाईहरुको एउटा मिटिङ थियो। तपाईहरुले मिटिङमा हामीले यो देशलाई अभिनय गरौँ र यस देशलाई भ्रष्टाचारको निराकरण गरौँ भन्दै हिँड्दाखेरि ज्ञानेन्द्र शाहीज्यू तपाईले यहाँनिर क्यारे राख्नुभयो भन्दाखेरि सामाजिक सञ्जालमा म जान्छु, तर मलाई प्रत्येक दिनको मलाई 25,000 रुपियाँ दिनुपर्छ भनेर तपाईले माग गर्नुभएको छ। 25,000। यदि तपाई यो कार्यमा लाग्नुहुन्छ भने यो कार्यलाई तपाईले समर्थन गर्नुहुन्छ अनि जुन भ्रष्टाचारीको समर्थन गर्न चाहनुहुन्छ भने तपाई मात्रै होइन, हामी सबै नेपाली जनताहरू लाग्ने छौँ। तर 25,000 को दरले हामी माग्ने छैनौँ। हामीलाई 25,000 चाहिने छैन, हामीलाई भ्रष्टाचारीहरूको नामा निशान मेटाउनु छ। ज्ञानेन्द्रजी, तपाई जस्तो पैसामा बिक्ने हामी होइनौँ। त्यति भन्दै गर्दाखेरि तपाई राजावादीसँग मिलेर राजालाई भन्नुभयो, राजाहरूसँग तपाईहरूको मिलो मात्र भयो, बालकृष्ण अनि न्यौपाने, सुरेन्द्र भण्डारी, ज्ञानेन्द्र शाही अनि यो तपाईहरूले गरेको कुराहरू, यो तपाईहरूले बोलेका कुराहरू स्पष्ट मिडियामा छ। तपाईहरूलाई म यो देखाउन पनि चाहन्छु, यो देखाइ पनि रहेको छु। र तपाईले यो तपाईहरूकै भित्रबाट अम्बे खरेलले स्पष्ट भनिसक्नु भएको छ। त्यसो भएको कारणले उहाँले 25,000 म दिन नसकेको कारणले मैले छोड्नु पर्यो। किनभने देशमा शान्ति र साम्राज्यको लागि, शान्तिको एउटा बाटो सही लानको लागि मैले गर्ने हो, हामीले गर्नुपर्छ भन्दा 25,000 को कुरा आएको कारणले उसले पार्टीलाई छोड्नु पर्यो, तपाईहरूको यो युनिटलाई। यसरी पुलिसमाथि तपाईले सुरक्षा हुँदैन, पुलिसले सुरक्षा गर्दैन, पुलिस सुरक्षावादी होइन भन्ने कुरा गर्नुहुन्छ। पुलिस प्रशासन भनेको नेपाल जनताको जतिखेर पनि सुरक्षाको लागि खडा हुँदछन्। उनीहरू यो देश र तपाई र हामी हाम्रो लागि मर्नु र मार्नु भन्दा उनीहरू तयार हुन्छन्। हाम्रो लागि, हामीलाई सुरक्षाको लागि देश विदेशले आक्रमण गर्छन् र हामीलाई बचाउनको लागि उनीहरू खडा हुन्छन् र हामीलाई बचाउनको लागि उनीहरू एकदम हामीलाई संरक्षण गर्छन्। ज्ञानेन्द्रजी, तपाईलाई यो कुरा मैले एकदम गम्भीर प्रश्न तपाईलाई मैले गरिरहेको छु। यो तपाईले धेरै कुराहरू बुझ्नुहोस्। यो कुराहरूले तपाईलाई, किनभने कसैलाई कुनै पनि मन्त्रीहरूलाई धावा, कुनै पनि मन्त्री परिषदलाई धावा बोल्न पाउनुहुन्न। राजामाथि जाने, राजालाई ल्याउने यो देशमा र यी जति पनि यी पार्टीका नेपाली काङ्ग्रेस, नेकपा अरू पनि पार्टीकाहरूलाई जेलमा हाल्ने, थुनामा हाल्ने र राजासम्म ल्याएर राजालाई भित्राउने र यिनीहरूलाई नै सजाय दिने र यिनीहरूलाई चाहिँ एकदम यिनीहरूलाई चाहिँ नामा नेमसान मेटाउने भन्ने शब्द तपाईले बोल्नु भएको छ। त्यो होइन भने म तपाईलाई दुधको दुध तपाईको जुन अम्बे खरेल भन्ने व्यक्तिले बोलेको तपाईको सामुने म यो तपाईकै भित्रको तपाई भित्रकै व्यक्तिले यो बोलेका कुराहरू म तपाईलाई सार्वजनिक गर्न सक्छु। मैले त्यसै बोलेको होइन। ज्ञानेन्द्र शाहीजी, मासिक तपाई 25,000 खानु हुँदैछ अनि भन्नुहुन्छ हामीलाई यो देशले हामीलाई चाहिँ सुरक्षा दिएको छैन, यो देशलाई हामीलाई यहाँको पुलिस प्रशासन पुष्पकमल दाहालको र रेणुकाको हो भन्ने कुरा गर्नु भएको छ। त्यसकारणले गर्दाखेरि मैले तपाईहरुलाई यो किन भनिरहेको छु भन्दाखेरि तपाई दुधको साँची बिरालो नबन्नुहोस्, नेपाली जनतालाई नभड्काउनुहोस्। यो मेरो च्यालेन्ज सम्झिनुहोस् या चेतावनी सम्झिनुहोस् या तपाईलाई मैले साथी र मित्रताको भावना गरेको सम्झिनुहोस्। तपाई कसैमाथि धावा नबोलिदिनुहोस्। यो तपाईलाई म विनम्र अनुरोध गर्न चाहन्छु। द्वारीलाल चौधरीले के गरेको थियो, जबकि द्वारीलाल चौधरीलाई बलपको कार्यमा मुछियो भने भ्रष्टाचारीहरूलाई गर्नुपर्छ, भ्रष्टाचारीहरूलाई नगर्नु मैले भनेको होइन, भ्रष्टाचारीहरूलाई गर्नुपर्छ, भ्रष्टाचारीहरूको नाम निशान मेटाउनुपर्छ, भ्रष्टाचारीहरूलाई गर्नुपर्छ। तर दानबहादुर मल्ल जस्ता नेपाली प्रशासनहरू, नेपाली नेपाली सेनाहरू, नेपालका पत्रकारहरू र नेपालका हाम्रा गहना, हाम्रा नेपालका जति पनि हुनुहुन्छ, यो हाम्रो नेपाली, हाम्रो नेपाल, हाम्रो नेपालका मन्त्रीमाथि तपाईको धावा बोल्ने अधिकार छैन। ज्ञानेन्द्रजी, तपाई दिनको 25,000 नकमाउनु भएको भए तपाईसँग खाने रोटी र तपाई प्लेनमा चढ्ने तपाईको औकात पनि छैन। तपाईले एउटा बिन्देश गर्नु, तपाई जस्तो बिन्देश हामीले पनि गरेका छौँ, हामी पनि बिन्देशम्यान हौँ, हामी पनि बिन्देश गर्छौँ, हामी पनि बिन्देश गरेर खाएका छौँ। त्यसकारणले गर्दाखेरि तपाईले यस्ता कुराहरू नगर्नुहोला। रेणु दाहालमाथि तपाईले यस्ता चितवनमा तपाईले धम्की दिनुभयो, चितवनमा तपाईले क्यारे पुलिस जो ज्ञानबहादुर मल्ल अर्थात् सरी दानबहादुर मल्ललाई तपाईले धम्की दिनुभयो। यो तपाईको, यो दानबहादुर मल्ल भनेको नेपाल प्रहरी, नेपाल पुलिस हो, कसैको व्यक्तिगत पुलिस होइन र पत्रकार तपाईको होइन। यहाँनिर ऋषि धमलालाई तपाईले गाली गलोच गर्नुपर्ने र ऋषि धमलालाई च्यालेन्ज दिनुपर्ने तपाईको अधिकार छैन। तपाई आफ्नो ठाउँमा बोल्नु भएको छ भने ऋषि धमलाले तपाई जस्तो भुकेको छैन र अरू पनि पत्रकारले तपाई जस्तो भुकेको छैन। तपाई राजा ल्याउने अनि यो देशमा राजा ल्याएर अनि राजतन्त्र भित्राउने, तपाई मन्त्री बनाउने अनि हामी सबै नेकपाका जति पनि सरकारमा भएका त्यति काङ्ग्रेस, एमाले, वाम गठनहरू अनि त्यस पछाडि त्यति मात्रै नभएर राजपाहरू, त्यति मात्रै नभएर लोकतान्त्रिक फोरमहरू विभिन्नलाई चाहिँ फटाएर उनीहरूलाई गुलामी बनाउँछु भन्ने कुरा तपाईको यो बेकुफी कुरा हो, यो हुन नसक्ने कुरा हो। यो जबै तपाईले बोलिरहनु भएको छ, यो तपाईले बोल्न बन्द गर्नुहोस्। यो मेरो थ्री डन पनि हो, चेतावनी हो। तपाईका मित्रताहरू, तपाईका शुभचिन्तकहरूले मलाई खुट्टा भाँच्ने धम्की र मार्छु भन्ने धम्की दिनु जुन गरिरहेका छन् तिनीहरूले मेरो बाल बाँका गर्न सक्दैनन्, किनभने म देशको र यो राष्ट्रको लागि मलाई थाहा छ मेरो बाउले राजावादी हुँदा गुलामी गरेको थियो। मेरै जस्तै तपाईहरूको बाउहरू, जनताका बाउहरू गरिबी अवस्थामा तिनीहरूको गुलाम गरेका थिए। तपाईँ ज्ञानेन्द्र शाही जस्ता मानिसहरूले हामीलाई गुलामी बनाइएको थियो। आज हामीले दिल खोलेर यी साम्राज्यवादीहरूसँग हामीले मुख खोलेर आफ्नो जमान खोलेर बोल्न सक्छौँ, थ्री डाउन गर्न सक्छौँ, हामीले प्रतिकार गर्न सक्छौँ। तपाईहरूको मात्रै यो देश होइन, हामी आम जनताको हो। हामी सबै सर्वसाधारण सिधा सादा जनता, गरिब धनी सबैको लागि यो देश हो। र त्यसैले गर्दा तपाईले एउटा व्यक्तिले गरेर हामी 3 करोड जनतालाई खाल्डोमा हाल्ने तपाईले प्रयास नगर्नुहोस्। यदि तपाईले मैले 25,000 रुपियाँ मासिक मागेको होइन भन्नुहुन्छ भने त्यो सार्वजनिक गर्ने मसँग त्यो तपाईकै अम्बे खरेलले बोलेका कुराहरू म तपाईलाई दिन चाहन्छु। तपाईलाई 25,000 दिने, तपाईलाई 25,000 दिनको दिने को को हुन् त भन्दा त्यो पनि तपाईलाई म भन्न चाहन्छु। बालकृष्ण न्यौपाने, सुरेन्द्र भण्डारी र मासिक तलब दिने त्यो हो खाने ज्ञानेन्द्र शाही। मलाई छैन मित्र, मलाई छैन। बालकृष्ण न्यौपानेले उसको सम्पत्ति पुरै दियोस्, उसको सम्पत्ति पुरै ज्ञानेन्द्र शाहीलाई दियोस्, मलाई त्यो लिनु दिनु छैन। सुरेन्द्र भण्डारीले उसको भएका सम्पत्ति सबै दियोस् ज्ञानेन्द्रलाई, त्यो मलाई दिनु लिनु छैन। मलाई यति मात्रै लिनु दिनु भन्न खोजेको मैले हो, देशमा पैसा घुस खाएर राजावादी र विदेशीको चालमा चलेर नेपाललाई भ्रष्टाचार र नेपाललाई तल्लो स्तरमा नेपाललाई खलबलाउने काम र नेपाललाई आन्दोलन गराउने र नेपाली जनतालाई मार्नु र मिट्नुबाट बचाउनु विरुद्ध यो तपाईले मार्ने पिट्ने कार्य जुन तपाईले गरिरहनु भएको छ, यो तपाईले यो नराम्रो कार्य गर्नुभएको छ। मलाई नेपाली जनता र नेपाल मलाई माया लाग्छ। तपाईहरूले हिजो पनि यो गरिबीहरूलाई दबाइएको थियो। हिजो गरिबीहरूले ठुलो आवाजले बोल्न सकेको थिएन, हिजो गरिबीहरूले खान पाएको थिएन, लाउन पाएको थिएन। तपाईहरू जस्तो साम्राज्यवादीलाई हात जोडेर भिख माग्नु पर्ने र हामीले खानु पर्ने, हामीले दिनभरि बिहानदेखि बेलुकासम्म तिमीहरूको गुलामी गर्नु पर्दथ्यो। तर अहिले हामी आफ्नो दुःख र सुखको रोटी हामीले थोरै भए पनि जे जस्तो भए पनि मिठो खान पाएका छौँ। तर कसैको धम्की र कसैको च्यालेन्जमा हामी बस्न पर्दैन। म नेपाली प्रहरीलाई, नेपाल प्रहरी, नेपाल पत्रकार महोदयहरू र नेपाल सरकारको विरुद्धमा धावा बोल्ने व्यक्तिलाई सरकारले अहिले नै कारवाहीको डायरीमा ल्याउनु पर्छ र कसैको फोटोहरूलाई एडिट गरेर नराम्रो नराम्रो यो साइबर क्राइम गरिरहेको छ, साइबरमा आइरहेको छ, यो सरकारले ध्यान आकर्षण दिनुपर्दछ। यो खेलाची होइन, यो मजाक होइन। लोकतन्त्र गणतन्त्र आयो भन्दैमा चाहिँ हामीले अरूलाई अपशब्द गर्ने, अरूलाई नराम्रो गर्ने, अरूलाई नराम्रो बोल्ने, अरूमाथि नराम्रो कार्यकलापहरू गर्ने हाम्रो सिद्धान्त होइन। हाम्रो सिद्धान्त हो देशमा उन्नति हुनुपर्छ, देशमा प्रगति हुनुपर्छ, देशमा रमाइलो हुनुपर्छ, देशमा बाटोघाटो हुनुपर्छ। तपाईलाई म ज्ञानेन्द्रजी च्यालेन्ज दिन चाहन्छु। राजावादी हुँदाखेरि खेतको आली आली हिँड्ने हामीहरू हो, बाटो थिएन, हामीलाई धेरै दुःख हुन्थ्यो, खेतको बाटो बाटोमा हामीहरू हिँड्नु पर्थ्यो, हामीलाई धेरै दुःख हुन्थ्यो, बाटो थिएन। तर हामी भाग्यमानी रहेछौँ कि नेकपाको सरकारले अहिले आएर मनमोहन अधिकारीले आफ्नो गाउँ आफ्नो टोल बनाऊ भन्ने एउटा नाराको साथमा बनाउन सफल भयौँ। र अर्को वृद्ध भत्ता हाम्रा बुढा बाबा आमाहरूलाई चिया खाने पैसासम्म छोराछोरीले नदिँदाखेरि आज त्यो सरकारले दिन सम्भव भएको छ। र यो देशको लागि कसैले सबैजना हामी लागेर हिँड्ने होइन, हामीले पनि गमाएर खानुपर्छ, हामीले पनि स्वास्नी छोराछोरी पाल्नुपर्छ, हामीले पनि घर परिवार चलाउनुपर्छ। हामीलाई कसैले 25,000 दिँदैन, हामी त त्यसको पछाडि कुद्नलाई हामीलाई दिएको छ। हामीले आफ्नो आफ्नो व्यापार गरेर, हाम्रो व्यवसाय गरेर हामी खान सक्छौँ, हामी खान्छौँ। केपी ओलीले के बिगारेको छ? केपी ओलीले, अहिलेको सरकारले केपी ओलीले राम्रो कार्य गरेको छ। पुष्पकमल दाहालले राम्रो कार्यहरू गरेको छ। रेणुले चितवनमा हेर्नुहोस्, त्यहाँ बाटोघाटोहरू कति राम्रो गरिरहनु भएको छ। इटारीमा द्वारीलाल चौधरीले हेर्नुहोस् कति राम्रो कार्यहरू गर्नुभएको छ। एक नम्बर प्रदेशमा शेरधन राईले राम्रो कार्यहरू गरिरहनु भएको छ। म यो तपाईहरूलाई एकदम ध्यान आकर्षण गर्न चाहन्छु। आम दर्शक जनताहरूलाई, तपाईँहरू जुन ठाउँ, जुन गाउँ, जुन टोलमा हुनुहुन्छ त्यो गाउँको लागि, विकासको लागि, त्यो गाउँको टोलको लागि, बाटोघाटोको लागि तपाईँहरूले माग गर्नुहोस्, त्यो बन्न सक्छ। तर ज्ञानेन्द्र जस्तो बेकुफ मान्छेको पछाडि नलाग्नुहोस्। तपाईँ र हाम्रो घर परिवार चलाउन साह्रो पर्छ। र तपाईँलाई जुन उसले लालच देखाएको छ, जुन लालच देखाएर तपाईँहरूलाई भनिरहेको छ, त्यो सम्भव हुँदैन, कदापि पनि सम्भव हुँदैन। दर्शकवृन्द, यो तपाईँहरूलाई म यो साँच्चै नै तपाईँहरूलाई मैले यो एकदम चेतावनी यो स्वरूप भनेको छु। यदि हुन्थ्यो भने हामीले कहिले पनि साम्राज्यवादीको गुलामी गर्नु पर्दैन थियो। साम्राज्यवादीले हामीलाई खाना गाउँजी दिँदैन थिए, दिनभरि हलो जोताउँदथे, कोदालो खनाउँदथे, विदेशमा लगेर हामीलाई के अरे विदेशमा गएर दुई पैसा कमाएर हामीले ल्याएर आफ्नो देशमा हामीले घर बनाउन र आफ्नो छोराछोरीलाई राख्न सफल भएका छौँ। नभए हाम्रो जग्गा थिएन, जमिन थिएन, घर थिएन। उनीहरूको हलो जोत्नु पर्थ्यो, उनीहरूले जतिखेर खाजा खा भन्थ्यो त्यतिखेर खानु पर्थ्यो, जतिखेर उनीहरूले हलो जोत भन्थ्यो त्यतिखेर जोत्नु पर्थ्यो, जतिखेर उनीहरूले जे काम भन्थ्यो त्यतिखेर। अहिले हामीले यत्रो खुसी पाएका छौँ, हामी भाग्यमानी छौँ र अहिले पनि फेरि साम्राज्यवादीलाई नै हामीले 3 करोड जनताले हामीले यिनीहरूलाई नै फेरि पक्रिने कोसिस गर्यौँ भने हामीलाई फेरि गुलामी गराउने छन्, फेरि हामीलाई त्यही स्थानमा पुर्याउने छन् जो स्थानमा हामी आजभन्दा 15-20 वर्ष अगाडि थियौँ। दर्शकवृन्द, यो तपाईँहरूलाई एकदम चुनौतीको विषय हो, बुझ्नुहोस्। अझै पनि तपाईँहरूलाई विश्वास लाग्दैन यो राजकुमार दाहालले बोलेको कुरा भन्दाखेरि अम्बेले सोध्न सक्नुहुन्छ, उहाँ मिडिया मार्फत बोल्नु भएको छ, अनि त्यो मिडिया मार्फत कुन मिडिया मार्फत बोल्नु भएको छ भनेर तपाईँहरूले त्यो पनि भन्नु भने त्यो पनि म तपाईँहरूलाई दिन चाहन्छु, त्यो मसँग छ। बटुवारा राजा आउने गर्ने, कसैलाई मन्त्री बनाउने, कसैलाई गृहमन्त्री बनाउने, अनि यहाँ भएका सबै यी नेतागिरीहरूलाई यहाँ सबैलाई चाहिँ यिनीहरूलाई चाहिँ क्यारे गुलामी बनाउने, अनि यिनीहरूलाई जेलखानमा हाल्ने, यिनीहरूलाई सजाय दिने, यिनीहरूलाई चाहिँ एकदम एकदम यस्तो बनाउनु पर्छ भन्ने यो तिमीहरूको जुन भित्री गोप्य रूपहरू पर्दाफाश भइसकेको छ। त्यसकारणले ज्ञानेन्द्रजी याद गर्नुहोस्, तपाई जनताले नबुझेको कारणले तपाईलाई समर्थ गरेका छन्, तर जनताले बुझेपछि यो कुरा तपाईलाई चेतावनी हुनेछ र जनता तपाईको टाउकोमा अनि बजारिने छन्। तपाई बिरालो हो, कहिले पनि बाघ बन्ने कोसिस नगर्नुहोस्। बाघ भनेको बाघ नै हो, तर बिरालो बाघ बन्ने कोसिस नगरोस्, किनभने त्यसले कोसिस गरे पनि त्यो बिरालो नै हुन्छ, बाघ बाघ नै हुन्छ। र यही सन्दर्भमा तपाईहरूलाई मैले भन्न चाहन्छु। किनभने देशमा कसैले पनि कुनै पनि कारणले हामीले धेरै योगदान गरेका छौँ, धेरै नेपालीहरूले योगदान गरेर आज हामीले यो निष्पक्ष रूपले बोल्न पाउन, निष्पक्ष रूपले चाहिँ कार्य गर्न पाउन र निष्पक्ष रूपले बोल्न र स्वतन्त्र गर्न यो हामीले पाउँछौँ र नेपाली जनताहरूले बोल्न पाउने यो कार्य हामीलाई खुलासा गरेको छ नेकपाको सरकारले। त्यसकारणले गर्दाखेरि कुनै पनि ठाउँमा तपाईले कुनै पनि तरिकामा तपाईले यस्तो खालको मासिक रूपमा 25,000 लिएर अनि अरू खेलहरू, षड्यन्त्रहरू, राजा भित्राउनेहरू, राजालाई राजगद्दीमा बसाएर तपाई मन्त्री बन्ने, कसैलाई पर्यटन मन्त्री बनाउने, कसैलाई गृहमन्त्री बनाउने, कसैलाई विभिन्न मन्त्रीहरू बनाउने, यो तपाईले बोलिरहनु भएको छ। तपाईलाई यो चेतावनी होइन, थ्री डन होइन, यो तपाईले बुझ्नुपर्ने कुरा हो। तपाईले बोलेर हुनेवाला केही पनि छैन। त्यसकारणले देश र देशका आम नागरिकलाई तपाईले चेतावनी र यो जनतालाई भड्काउने, यो जनतालाई फसाउने कुनै पनि कार्यबाट तपाईले नगर्नुहोला। यो वञ्चित गर्नुहोस्, तपाई आफ्नो घर र आफ्नो कार्य काम गर्नुहोस्। दाना पानी आउने बाटो तपाईले टिभीको दोकान गर्नुहुँदैछ, त्यो टिभी बेचेर आफ्नो दाना पानी घरमा गएर खानुहोस्। देश बनाउने तपाईको होइन, देश बनाउने हामी 3 करोड जनताले भोट दिएर पठाइसकेका छौँ, उनीहरूले बनाउँछन्। यदि बनाएनन् भने 2 वर्ष बित्यो, अब 3 वर्ष हामीले हेर्छौँ, यदि उनीहरूले बनाएनन् भने फेरि हामी अर्को न अर्को हामी कुनै पनि माध्यमहरू अपनाउन सक्छौँ। तर तपाईको चेतावनी र तपाईले बोलेको कुराहरू यो राम्रो कुरा होइन। नेपाल प्रहरीमाथि, नेपाल प्रशासनमाथि, पत्रकारहरूमाथि र अझै पनि लास्टमा म भन्छु राज्यमाथि र राज्यका भक्तमाथि र कसैलाई झोले भन्ने अधिकार तपाईको छैन र कसै देशभक्त र देशका युवक र नौजवानहरूमाथि तपाईले धावा बोल्ने, अपशब्द बोल्ने तपाईको अधिकार पनि छैन। र म सबैलाई 10 औँला जोडेर एउटा बिन्ती गर्न चाहन्छु दर्शकबिनहरू, कसैले कसैको फोटोमा एडिट गरेर नराम्रो कार्यहरू नगर्नुहोला। कसैको फोटोमा, कसैको शरीरमा त्यो टाउको ल्याएर एडिट गरेर तपाईहरूले यो गर्नुहुन्छ भने म सरकारलाई यो भन्न चाहन्छु, सरकारले यसलाई ध्यान आकर्षण गर्नुपर्छ। यो साइबर मुद्दालाई सरकारले यो कार्यलाई निरन्तर गर्नुपर्छ। यस्ता कार्यहरू, यस्ता विफल कार्यहरू गर्नु हुँदैन, गर्न पाइँदैन। यसलाई सरकारले निरन्तर गर्नुपर्छ। म प्रशासन साथीहरू, पत्रकार साथीहरू, महोदय, बुद्धिजीवीहरूलाई मैले यो एकदम लाइभमा गरिरहेको छु। मित्र, सम्पूर्ण पत्रकार महोदय साथीहरूलाई, सम्पूर्ण मित्रहरूलाई, प्रशासन मित्रहरूलाई र सरकारलाई म यही कुरालाई ध्यान आकर्षण गर्न चाहन्छु। र म यो मेरो दुई शब्दलाई यहाँ टुक्राउन, सरी, यहाँ राख्न चाहन्छु। यो दुई शब्द मेरो यहाँ स्टार्ट गर्न चाहन्छु। तपाईहरूलाई इच्छा लाग्छ भने राम्रो सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि यसलाई तपाईहरूले सेयर गरेर यो साँच्चै नै राष्ट्रमा पुग्नुपर्छ, सरकार बैठामा पुग्नुपर्छ, हरेकको नजरमा पुग्नुपर्छ, हरेक ठाउँमा पुग्नुपर्छ र हरेक कुरालाई पुग्नुपर्छ। मासिक 25,000 दिने एकजना व्यक्ति हाम्रो सरकारमा, त्यस्ता व्यक्तिहरू हाम्रो गरिबी देशले, हाम्रो सरकारले हरेक जनतालाई दिन सक्दैन। हामी जनताले मिहिनेत गर्ने, व्यापार व्यवसाय गर्ने, खेती किसानी गर्ने, खाने हामी छौँ। हामीलाई गटले दिएको छ, गर्न सक्छौँ, खान सक्छौँ, कमाउन सक्छौँ, तर राष्ट्रमाथि धावा बोल्ने कसैको अधिकार छैन। राष्ट्रमाथि धावा बोल्ने कसैको अधिकार छैन। त्यसकारणले धावा नबोलिदिनु मेरो यो तपाईहरूलाई एउटा प्रेमको भाषा हो। हेर्नुहोस्, हात्ती हिँड्दै गर्छ, कुकुर भुक्दै गर्छ। हात्ती हिँड्न रोकिँदैन, कुकुर भुक्न रोकिँदैन। त्यसले गर्दा तपाई ज्ञानेन्द्रजी स्याल हो, स्यालके तरिकामा रहनुहोस्, बाघ बन्ने कोसिस नगर्नुहोस्। यदि बाघ बन्ने कोसिस गर्नुहुन्छ भने बाघ यो देशमा छन्, ती बाघहरू बाघै रहन्छन्। स्याल अर्थात् बिरालो जति बाघ हुन खोजे पनि बाघ हुन सक्दैन। यो चेतावनी, यो तपाईलाई एउटा सन्देश पनि हो, एउटा सुझाव पनि हो र यो एउटा तपाईलाई बोल्ने शैली पनि सिकाउनु पर्ने आवश्यक पनि हो। भ्रष्टाचारीको लागि तपाई हामी सबै लागेर गर्नुपर्छ, भ्रष्टाचारीलाई निवारण गर्नुपर्छ। केपी ओलीले भ्रष्टाचारी गर्यो, पुष्पकमलले भ्रष्टाचारी गर्यो, रेणु दाहालले भ्रष्टाचारी गर्यो, योगेश भट्टराईले भ्रष्टाचारी गर्यो, के उनीहरूले काका बडाउ नाति पनाति खनाति लाउने, यो लाउने ऊ लाउने, त्यो ठाउँमा भए तपाईँले पनि आफ्नो मान्छेलाई लाउनुहुन्थ्यो। तपाईँ धेरै नभुक्नुहोस्। यहाँ विदेशमा गएर गुलामी गरेका छन् नेपाल सरकारमा काम नपाएर। त्यसकारणले गर्दाखेरि तपाईँ भन्दा धेरै बुद्धिजीवी व्यक्तिहरू पनि यो देशमा छन् र त्यसले के गर्दाखेरि तपाईँ जस्ता पढे लेखेका विद्वान छन्। हामीले हेऱ्यौँ भने रवि लामिछानेज्यूलाई स्वागत दिन्छौँ, भूषण दाहाललाई स्वागत गर्दछौँ। उहाँहरू पत्रकार हो, उहाँहरू पत्रकारको ठाउँमा बसेर पत्रकारी गर्नुभएको छ। उहाँहरूलाई म लाल सलाम गर्न चाहन्छु, जय नेपाल पनि भन्न चाहन्छु, किनभने उहाँहरूको राम्रो कार्य छ, राम्रो कार्यलाई राम्रो भनिन्छ। तर नराम्रो कार्य, नराम्रो योजना र नराम्रो क्रियाकलाप गर्नेलाई बेकुफ भनिन्छ। जो बेकुफ त्यो आफ्नो आमाको गर्भबाट नै त्यसले खराब खुनको सिद्धान्त लिएर आएको हुन्छ। अर्कालाई फसाउने, अर्कालाई बिगार्ने र अर्कालाई जुताउने र आफू चाहिँ एकदम पानी माथिको ओभानो बन्न खोज्ने ज्ञानेन्द्र शाही, यो तपाईले राम्ररी बुझ्नु होला। यो मेरो राजकुमार दाहाल नेकपाको कार्यकर्ता भन्नुहोस् या नेपाली भन्नुहोस् या एउटा नेपालीको एउटा नेपालीको एउटा प्रेमको भावना बोकेर हिँड्ने सम्झिनुहोस्, जे सम्झिनुहोस् तर देशको लागि सम्झिनुहोस्, देशलाई बचाउने पट्टि सम्झिनुहोस्, देशको सिमानाहरूलाई मिच्नुबाट बचाउनको लागि एकजुट हौँ, सिमानाहरूलाई बचाउँ, राष्ट्रलाई बचाउँ, खानीहरूलाई खोलौँ, हाम्रो पर्यटन यात्राहरूलाई खोलौँ, हाम्रो देशलाई शिखरमा पुर्याउने हामी सबैले जसरी बोलिएको छ यो सबैको एक आवाज हो भने हाम्रो देश शिखरमा पुग्न सक्छ। मेरो कुरा यदि तपाईहरूलाई विश्वास लाग्यो भने, मेरो कुरामाथि तपाईहरूले विश्वास गर्नुभयो भने हिमाल चुली पुग्नुहुन्छ। यदि मेरो कुरालाई तपाईहरूले अनविश्वास गर्नुभयो भने मित्रहरू कुखुराको सुलीमा आउनुहुन्छ। यो कुरा बुझ्नुहोस्, घरतिर कुद्नुहोस्। सत्य सत्य, दुधको दुध पानीको पानी, तपाईहरूको सामुन्ने मैले यो रिक्वेस्ट गरेको छु। र केपी ओली ज्यू, म तपाईलाई धेरै धन्यवाद दिँदछु। म सानैदेखि तपाईको एउटा केपी ओलीसँगको समर्थन थियो। इटहरीमा मैले तपाईको निमित्त म नेकपाको एउटा त्यतिखेर नभएको बेलामा एउटा केपी ओलीको समर्थनमा एउटा सिङ्गो व्यक्ति म मात्रै थिएँ। मलाई कार्यकर्ताले नै हेला हिंसा गरे, तर मैले एक दिन एक दिन विजय गरेर छाड्छु। म केपी ओलीको पाइनल भएको छु र एक दिन केपी ओलीको पाइनलबाट म जित्छु भनेर मेरो सिद्धान्त बोकेको थिएँ। केपी ओलीको सिद्धान्तलाई मैले लिएर हिँडेको थिएँ। आज म विजय भएको पनि छु। झलनाथ खनाल, माधव कुमार नेपाल, पुष्पकमल दाहाल, रेणु अनि यसै गरेर हाम्रो सम्पूर्ण हाम्रो एक नम्बर प्रदेशका हामीले धेरै माया गर्ने, धेरै मैले माया गरेको, धेरै मैले प्रेम गरेको र हामी सबै हाम्रो एक नम्बर प्रदेशले चाहेको शेरधन राई जस्तालाई म यहाँ कामरेडहरूलाई म सलाम गर्न चाहन्छु र सम्पूर्ण देशवासीमा हुनुभएका नेकपाका कार्यकर्ताहरू सबैलाई यो नेपालमा धेरै अन्याय भइरहेको छ, हामीमाथि धावा बोलिराखेको छ, हामीमाथि नकारात्मक रूपको बोलिरहेको छ। ज्ञानेन्द्र शाही को हो र त्यसका इतिहास के हुन् र त्यसले के भन्न खोजेको हो, यो तपाईहरूले पनि बुझ्नुपर्छ। यो बुझेर यसलाई सही निश्चय गर्नुहोस्। र सबैभन्दा मेरो महत्त्वपूर्ण सरकारलाई, पर्यटन मन्त्रीलाई अनि यो जुन सञ्चार मन्त्रीलाई आग्रह गर्न चाहन्छु कि कसैको फोटोमाथि कसैको शरीर र कसैको फोटोमाथि ल्याएर साइबरमा नराम्रो कार्य गर्नलाई गरिराखेकालाई यो तपाईले बन्द गर्नुहोस् र यो बन्द हुनुपर्छ। म राजकुमार नेकपाको कार्यकर्ता हुनको निमित्त यो बोल्छु, यो भनेको छु र भनिरहन्छु। मेरो सरकार नेकपा जिन्दाबाद र जनताहरू सबैले गर्नुहोस्। अझै 3 वर्ष बाँकी छ, बन्छ देश, विकास बन्छ, देश समृद्धिको बाटोमा जान्छ, हाम्रो देश राम्रो प्रगति र हामीले हेर्न पायौँ या नपायौँ, नेपालको सरकारले 50 वर्ष यो देशमा राज्य गर्छ। तपाई हाम्रो प्रेमको लागि र भ्रष्टाचार नभएर देशको लागि, देश बचाउन र देशको लागि मरिमेटेर देशमा लगानी गरियो भने 50 वर्षसम्म हाम्रो देश सुन्दर विशाल देश बन्दछ। यो देश मेरो देश, हाम्रो देश, हामी सबैको देश हो। हामी बचाउँ, सिमानादेखि हरेक ठाउँमा हाम्रो देश बचाउँ। मित्रहरू सबैलाई म आग्रह गर्छु र ज्ञानेन्द्र शाही कुनै पनि धावा तपाईले नबोल्नुहोस् र तपाईका जुन अगाडि पछाडिका कार्यकर्ताहरू छन् तिनीहरूले पनि अपशब्द यो फेसबुक अथवा कुनै पनि च्यानलमा नबोलिदिन म विनम्र अनुरोध गर्न चाहन्छु। र यदि त्यही कुरा हो भने सरकारले यसमा ध्यान आकर्षण गर्नुपर्छ, यो 100% गर्नुपर्छ। यो म मात्रै एउटा नेपाली बोलेको होइन, आम नेपाली बोलेको छ र आम नेपालीको यो हो। मैले हेरिरहेको छु फेसबुकमा, कहिले कसको क्यारे, कहिले चाहिँ केपी ओली र भण्डारीको, कहिले रेणु र पुष्पकमलको, कहिले क्यारे योगेश भट्टराईको देशखौरी, यो भ्रष्टाचारी चोर, यो शब्दहरू गर्ने कसैको बाउको यो औकात होइन। आफ्नो खानुहोस्, आफ्नो दुनो सोझाउनुहोस्, कसैलाई अपशब्द नगर्नुहोस्। यदि तपाई सक्नुहुन्छ भने आफ्नो घर गाउँमा भएको त्यो थैलाहरू, झरेका थैलाहरूलाई उठाएर एउटा चाहिँ कुनै एउटा कबाडी खानामा लगेर राख्नुहोस्। अन्धाहरू हिँडिरहेका छन् भने बाटो देखाइदिनुहोस्। गरिबीहरू भोका छन् भने आफूले नखाएर एउटा पाउरोटी भएर पनि किनेर खाना दिनुहोस्। धर्मशास्त्रमा पैसा फ्याल्नुभन्दा त्यो गरिबलाई दिनुहोस्, त्यसले खाएको त्यसले पिएको कारणले उसको शरीर बाँच्ने छ। र गडलाई उसलाई दिएको होइन, तपाईँले गडलाई दिएको, या त परमेश्वरलाई दिएको, या त भगवानलाई दिएको, या त अल्लाहलाई दिएको। यो तपाईँले सोच्नुहोस्, बुझ्नुहोस् र यसको लागि एकदम हामी नेपाली जनता सचेत हुनुपर्छ। योगेश भट्टराईलाई गाली नगरिदिनु, केपी ओलीलाई गाली नगरिदिनु, झलनाथ खनाललाई गाली नदिनु, माधव कुमार नेपाललाई गाली नदिनु र केपी ओलीलाई पुष्पकमल दाहाल, भीम रावल यस्ता व्यक्तिहरूलाई तपाईहरूले गाली दिने कुनै पनि तपाईहरूको यो दायित्व होइन। बादलले बालकृष्ण न्यौपाने, अझै पनि म भन्छु, बालकृष्ण न्यौपाने, सुरेन्द्र भण्डारीले ज्ञानेन्द्र शाहीलाई वार्षिक 25,000 दिन्छु भन्ने उहाँहरूकै समर्थकका व्यक्ति अम्बे खरेलले बताइरहेका छन्। त्यो पैसा तिनीहरूबाट जस्तो बालकृष्ण न्यौपाने र सुरेन्द्र भण्डारीसँग आउँछ कहाँबाट र उसले सबैलाई वार्षिक 25,000 दिन्छ। याद गर्नुहोस्, यो देश हाम्रो हो। हिजो पनि हामीले तिनीहरूको नामानिशान मेटाएका छौँ, आज पनि मेटाउँछौँ, भोलि पनि मेटाउँछौँ, तर हाम्रो देश हामी बचाउँछौँ। बलभद्र कुबेर मुला काटी झैकाटी खुकुरी घुमाई फनाना, यो नेपाल हो। मैले सानामा पढेको थिएँ, मलाई आज ताजुब लाग्छ त्यो कुराहरू सुन्दाखेरि, मलाई गौरव लाग्छ त्यो कुराहरू मैले बुझ्दाखेरि, मलाई फिलिङ लाग्छ त्यो कुराहरू मैले बुझ्दाखेरि। मैले किन त्यो भनिरहेको छु तपाईँहरूलाई भन्दाखेरि, यो मैले पढेका कुराहरू, जानेका कुराहरू र बुझेका कुराहरू तपाईँहरू सामु मैले राखेको छु। इच्छा लाग्छ सेयर गर्नुहोस्। कुनै मिडियाकर्मी साथीहरूलाई यो राम्रो लाग्छ भने यसलाई तपाईँहरूको च्यानलमा युज गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। इच्छा लाग्यो भने, इच्छा लागेन भने पनि धन्यवाद, इच्छा लाग्यो भने पनि धन्यवाद। यो राजकुमार दाहालले बोलेका कुराहरू यो हामीले तपाईलाई फेरि अरू पनि धेरै कुराहरू लिएर म आउँछु तपाईहरूको सामुने र तपाईहरूलाई जनताहरूलाई भड्काउने ज्ञानेन्द्र शाहीको विरुद्धमा अरू पनि धेरै नोटलेसहरू मैले गरिरहेको छु, यहाँ बनाइरहेको छु, त्यो ल्याउँदैछु। तपाईहरूले हेर्नुहोस् अनि त्यसको सही निचोड गर्नुहोस्। न्यायाधीश दर्शकहरू हो, अरू होइन। न्यायाधीश जनताहरू हो, अरू होइन। यसको सल्लाह र सुझाव जनतासँग म माग्न चाहन्छु र ज्ञानेन्द्र शाहीलाई यो अहिले नै यो कार्यलाई बन्द गर्न म आग्रह गर्न चाहन्छु। र धन्यवाद भन्दै दुई शब्द मैले यहाँ जनता, देशवासी र ज्ञानेन्द्र शाही सम्पूर्णलाई दुई शब्द राख्दै म यहाँबाट बिदा हुन चाहन्छु। जय देश, जय नेपाल, जय लाल सलाम।